यहाँबाट चाहिँ हिँडाइ हुन्छ अब, यहाँबाट चाहिँ हिँडेर जानुपर्छ। त्यहाँबाट नआउँ भनेको थिएँ आज खासमा, यस्तो छिटो हतारमा नआउँ भनेको। यहाँनिर यो फुच्चे मानेन, यो फुच्चेले गर्दा आएको हामी, यो फुच्चेले गर्दा आएको हामी। Hello everyone, welcome back to my YouTube channel. र आज चाहिँ हामी यहाँनिर आगानी आएको छौँ घुम्नु लागि, हामी तिनजना। आज हाम्रो अलिकति टाइम रहेछ हो, घर फर्क्यौँ भनेको थिएँ, अलिकति टाइम रहेछ र चाहिँ हामी यहाँ घुम्न आएको। अन्त यहाँ मात्रै आएको हामी चाहिँ। यहाँ यस्तो भारी बोकेर हो, यहाँ बाउ छोरा चाहिँ खालि हिँड्दैछ हेर्नु नि। यहाँ आउने प्लानिङ अस्तिदेखि थियो हाम्रो कि, तर टाइम नभएकोले गर्दा। लु म चाहिँ यत्रो भारी बोकेको छु, लु त बोकिदेऊ त। छोरा चाहिँ सिँढी गन्दै जाँदैछ। यहाँबाट चाहिँ यहाँ तल हामीले स्कुटी राखेर यहाँ रोडबाट चाहिँ उहीँ हो नि त। अहिले चाहिँ अलिक मजाको बनाएको छ कि, अन्त हामी चाहिँ आएको। आउनु त पहिला पनि आएको, तर अब अहिले चाहिँ मजाको बनाएको रहेछ हो, त्यही भएर आएको। खासमा चाहिँ म च्याखुङ चाहिँ केस काट्नु लागि आएको कि, अन्त आज सलुन बन्द रहेछ, अन्त चाहिँ त्यत्तिकै डाइरेक्ट हामी यहाँ आइदिएको। खासमा चाहिँ म चाहिँ अब यो मन्डे छुट्टी छ होइन, मन्डे आउँ भनेर चाहिँ दामी प्लानिङ गरेको होइन। त्यस्तो दामी प्लानिङ बनाउँदा बनाउँदै आउनु पाएन, अचानक आइभयो हो। प्लानिङ चाहिँ मन्डेको लागि गरेको थियो हामीले, यसो अचानक आउनु पऱ्यो, खाली हात ब्याग मात्रै छ यहाँ, मिठाई केही पनि ल्याउनु पाएन, पानीधरि पनि बोकेन हामीले आज। एकदमै सुक्खा पिकनिक भएको छ। यहाँ नयाँ रोड खनेको रहेछ, ए नयाँ रोड लाँदै रहेछ यहाँबाट, निकै मजाको बनाइसकेछ त। यहीँ पनि आउनु पाएको थिएन हो, परबाट थियो यो तेर्सो बाटो, अहिले चाहिँ एकदम दामी अझै बनाउँदै रहेछ। कहाँबाट चढ्यो त्यो छोराहरू चाहिँ यस्तो बदमास हुन्छ है, हेर्नु नि, च्याउ च्याउ बनाउँछ नि हौ। यता उता लानु पनि यस्तो हुन्छ, उसलाई सम्हाल्दै ठिकै। फर्स्ट चाहिँ हामी यहाँ फर्स्ट यहाँ गएर फोटो खिच्ने। के भयो
आमा हेर्नु न।
त्यहाँ रुखमा पो अड्काइदिएछ त नि,
अन्त
यो त अड्काएको मात्रै रहेछ।
ए अब लडे
छ्या नतर्साउ न,
एउटा फोटो खिचिहाल्छ सिङ्गल यहाँ
छ्या एकछिन फोटो खिच्नु। जोरथाङ यस्तो देख्दो रहेछ यहाँबाट, दामी देख्दो रहेछ,
खिच्छ, यहाँ छिटो खिच,
ओ खोला पापा, पापा खोला।
मजाको देख्दो रहेछ।
त्यो चढाउँदैन मान्छे नत्र।
अँ पक्राइ त्यसलाई। छ्या म त यहाँ त केटाकेटी लिएर आउनु चाहिँ पिर लागेँ, यस्तो डरै लाग्दैछ। यो ढुङ्गाको माथि माथि यसरी रोडहरू रहेछ। फोटो खिचौँ न, के भएको? यहाँबाट फर्केको अब एकछिन मात्रै आएको, एकदम टाउको दुखेर साह्रो पऱ्यो, बिमार भयो। अब च्याखुङ गएर दबाई किनी खानु पर्ला जस्तो छ, साह्रो पऱ्यो। आजको घुमी घुमाइ एकछिनको भए पनि रमाइलो भयो।
बाटो यता
अलिकति कुरामा चित्त बुझेन भने नि उसलाई यस्तो गर्छ।
तिमी पनि पर्खिने कि कसो?
नानी पर्ख त, गाडी आउँछ तल। यसरी अगाडि अगाडि कुदिदिन्छ नि त, यसरी यस्तो गर्छ नि त उसले चाहिँ। अलि माथिसम्म जाउँ भन्दै थियो, ढुङ्गै ढुङ्गा अप्ठ्यारो घाँटीमा घर जाउँ भनेको। अब यत्रो घुमाएर पनि रिस उठ्यो भने हुँदैन है, ल्याउँदैन है अब त फेरि फेरि हुँदैन भनेको। त्यहाँ ठुल्ठुलो स्नेकहरू आउँछ, त्यहाँ ढुङ्गै ढुङ्गा छ, खाल्टै खाल्टो छ, त्यहाँ खुट्टाहरू भाँचिन्छ, त्यहाँ नजानु भनेको। देख किनिदिनु च्याखुङमा किन के किनिदिनु भन न। अँ मेरो छोरालाई म के पनि नखाने, किन्डर जोय नखाने, किन्डर जोय नखाने बाबा।
किन्डर जोय खाने? हँ, मन त लागिरहेछ अरे। किन्डर जोय खाने? किन हौ,
सामान निकालेर बाहिर।
मन त लागिरहेछ अरे, खाँदैन अरे। तर अब हामी लागेको घर, हामी गएको है। हामी चाहिँ अब फर्केको, हामी चाहिँ अब घर गएको।